पश्चिम नेपालको सुन्दर जिल्ला स्याङ्जाको आँधीखोला गाउँपालिका वडा नम्बर 3 बिचारी चौतारामा पिता श्री टीकाराम तिवारी र माता पार्वती तिवारीको सुपुत्रको रूपमा जन्म भई हाल रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 3 निवासी एक प्रतिभाशाली युवा बुटवल जेसिस सन् 2018 को लागि अध्यक्षको रूपमा सर्वसहमत निर्वाचित हुनुभएको छ। स्याङ्जाको राष्ट्रिय उच्च माध्यमिक विद्यालयबाट माध्यमिक तहको शिक्षा हासिल गर्नुभएका उहाँले बुटवलको लुम्बिनी वाणिज्य क्याम्पसबाट उच्च शिक्षा हासिल गर्नुभएको छ। विद्यार्थी जीवनबाटै समाज रूपान्तरणको अभियानमा सक्रिय रहनुभएका उहाँ राष्ट्रिय उच्च माध्यमिक विद्यालयमा रहेको जुनियर रेडक्रस सर्कलको संस्थापक अध्यक्ष हुनुहुन्छ। विभिन्न क्लब तथा संघ संस्थामा असल नेतृत्वको कला कौशल प्रदर्शन गर्दै अघि बढ्ने क्रममा नेपाल विद्यार्थी संघ रूपन्देहीको सदस्यको रूपमा जिम्मेवारी समेत सम्हालिसक्नु भएको छ। पेसाले सिद्धार्थ इन्सुरेन्स लिमिटेड बुटवलमा शाखा प्रमुख तथा प्रदेश नम्बर 5 को संयोजक रही गर्दै आउनुभएको कार्य सम्पादनको कारण बीमा क्षेत्रमा इमान्दार, कर्तव्यनिष्ठ र अनुशासित व्यक्तित्वको रूपमा स्थापित हुनुभएको छ। भारतको बम्बईमा रहेको कलेज अफ इन्सुरेन्सबाट विभिन्न प्रकारका अन्तर्राष्ट्रिय तालिम प्राप्त गर्न सफल उहाँलाई सिद्धार्थ इन्सुरेन्सले सन् 2008 देखि निरन्तर सन् 2011 सम्म बेस्ट एचिभर अवार्ड इयर र सन् 2014 देखि सन् 2017 सम्म लगातार बेस्ट ब्रान्च अवार्डले सम्मानित गरेको छ। रोटर्याक्ट क्लब अफ बुटवल साउथको पूर्व अध्यक्ष समेत रहनुभएका उहाँले आफ्नो कार्यकालमा त्यस क्लबमा अवार्डको वर्षा गराउन सफल हुनुभएको थियो। आउटस्ट्यान्डिङ प्रेसिडेन्ट लगायत दर्जनभन्दा बढी अवार्ड त्यस बेला प्राप्त भएका थिए। पारिवारिक रूपमा श्रीमती विपना, दुई छोरा एम्बिसन बाबु र गिरवाण बाबुको साथ जीवनको रथ हाँकिरहनुभएका उहाँ सन् 2012मा बुटवल जेसिसमा प्रवेश गरी सन् 2013मा ग्रोथ चेयरम्यान, सन् 2014मा उपाध्यक्ष, सन् 2015मा कार्यकारिणी उपाध्यक्ष, सन् 2016मा अध्यक्ष सल्लाहकार, सन् 2017मा महासचिवको रूपमा कुशल तरिकाले कार्य सम्पादन गरिसक्नु भएको छ। नेपाल जेसिसले प्रदान गर्ने विभिन्न तालिमहरू, कन्भेन्सनहरू, विभिन्न गोष्ठीहरूमा सक्रियताका साथ सहभागिता जनाउँदै सन् 2018 को नेतृत्व हाँक्नको लागि तयार रहनु भएको छ। आँधी खोलाबाट बग्दै बग्दै काली गण्डकीमा मिसिएर ठूला ठूला ढुङ्गाहरूसँग हजारौं पटक ठोक्किँदै तिनाउको किनारमा आइपुग्दा कुँदिएर बनेको एउटा शिला जस्तै एक युवक बुटवल जेसिस सन् 2018 को लागि अध्यक्ष हुनुहुन्छ जेसी एम प्रसाद तिवारी।
शुभकामना आत्मैदेखि।
हजुर।